सिन्धुलीको गोलन्जोर गाउँपालिकाको वडा नम्बर 3 र 7 मा बन्दै गरेको दुईवटा विद्यालय भवन लापरवाहीपूर्ण देखिएको छ। गोलन्जोर गाउँपालिकाले प्राविधिक टोलीसहितको अनुगमनका क्रममा लापरवाहीपूर्ण पाएको भन्दै निर्माण कार्य रोक्न पत्राचार गरेको छ। गोलन्जोर गाउँपालिकाको वडा नम्बर 3 स्थित कौशिका मावि र वडा नम्बर 7 स्थित जनज्योति माविको भवन निर्माणका लागि एसियाली विकास बैंक एडीबीले सहयोग गरेको हो। उक्त भवन निर्माणका लागि राष्ट्रिय स्तरमै बोलपत्र आह्वान गरिएको थियो। सो आह्वान अनुसार ठेकेदार कम्पनी लुम्बिनी खानी जेबीले ठेक्का पाएको थियो। भवन निर्माण भइरहेको र सो भवनको निर्माण कार्यबारे अनुगमन गर्ने क्रममा ती दुवै विद्यालयको निर्माणाधीन भवनमा लापरवाही भएको पाइएको गाउँपालिकाका अध्यक्ष पुष्प कार्कीले बताउनु भएको छ।
एसियन डेभलपमेन्ट बैंकको लगानीमा गोलन्जोरमा दुईवटा विद्यालयहरू निर्माण हुँदैछन्। त्यसमध्येमा जनज्योति मावि खुरकोट र कौशिका मावि ग्वालटार दुईवटा विद्यालय निर्माण भइरहेका छन्, मावि स्तरका विद्यालयहरू। निर्माणका क्रममा सुरुको स्टेजमा जे जति काम भयो अर्थात् जसरी काम सुरुवात गरियो, प्राविधिक प्रतिवेदन अनुसार गोलन्जोर गाउँपालिकाको इन्जिनियर सर समेतको टिम गएर हामीले अनुगमन गर्यौँ। अनुगमन गर्दाखेरि चाहिँ त्यहाँ भएको माल मेटेरियल्सहरू, त्यहाँ आवश्यक एग्रिगेटहरू चाहिँ हामीले चाहिँ क्वालिटी योग्य नभएको भनेर प्रमाणित गरेर चाहिँ हाम्रो इन्जिनियर सरबाट प्रमाणित भएर आइसके पछाडि हामीले एउटा सूचना गऱ्यौँ उहाँहरूलाई, तपाईँहरूको यो यो ठाउँमा यस्तो गल्ती छ, यसलाई सुधारेर मात्रै काम गर्नुहोस् भनेर हामीले चाहिँ उहाँहरूलाई अनुरोध गऱ्यौँ। यद्यपि पछाडि निरन्तर रूपमा काम गर्दै जानुभयो, हामीले पटक पटक अनुरोध गऱ्यौँ काम क्वालिटीको हुनुपर्छ भनेर। त्यसलाई व्यवस्था गरेर सम्बन्धित निर्माण व्यवसायी र यो खानी लुम्बिनी जेबीको कन्स्ट्रक्सनको फर्ममा काम भइरहेको छ। हामीले भनेको त बिल्कुल सुन्दै सुनेन। इभन उहाँहरूले चाहिँ नि एडिबीको प्रतिनिधि हुँ भन्नुहुन्थ्यो, हो होइन मलाई थाहा छैन, मैले आधिकारिक रूपमा बुझ्न पनि चाहिनँ। उहाँहरूले पनि होइन ठिक छ भवन जस्तो बन्दा पनि हुन्छ भन्ने खालको चाहिँ नि कुरा गर्नुभयो। अनि कसरी जस्तो पनि बन्दा पनि हुन्छ भने यदि कतै गलत रहेछ भने हामी पछि प्रबलीकरण गर्छौँ भन्नुभयो। प्रबलीकरण नै गर्ने भए अहिले नै किन बनाउनु पर्यो, जस्तो बनाइदिने भयो ढुङ्गा माटो जोडेर त्यो हिसाबले कुरा गर्दै गयौँ। र हिजोको मितिमा पनि ढलान थियो। ढलान पहिला कुरा त एउटा घरको ढलान सिँगै ढलान एक दिनमा सक्नुपर्छ। माथिको जुन के भन्छ यो छत ढलान चाहिँ एकै दिनमा सक्नुपर्छ। त्यो असम्भव भए त्यसका पनि केही प्रक्रियाहरू छन्, त्यो प्रक्रियालाई अवलम्बन गर्नुपर्छ। तर हिजो हामी अनुगमन जाँदाखेरि जे जस्तो देखियो त्यो डकुमेन्ट यहाँलाई हामीले उपलब्ध गराएका छौँ, त्यो जे जस्तो खालको देखियो त्योभन्दा चरम लापरवाही र त्योभन्दा क्वालिटी लेस काम सम्भवतः यो नेपालमै हुँदैन होला जस्तो लाग्छ मलाई।
र तपाईँहरूले कुन कुन ठाउँमा दिनुभयो त? त्यो एउटा सूचना पनि जारी गर्नुभएको छ होइन?
त्यो पत्र पनि हामी यहाँलाई उपलब्ध गराइदिन्छौँ। हामीले चाहिँ विभिन्न सम्बन्धित निकायहरूलाई चाहिँ पत्र पठाएका छौँ, त्यो पत्र पनि हामी त यहाँलाई उपलब्ध गराइदिन्छौँ। त्यसमा बोधार्थ दिएको छ, बोधार्थ भएका सबै कार्यालयहरूमा हामीले पठाएका छौँ। लुम्बिनी खानी लुम्बिनी जेबीको चाहिँ कार्यालय मिलेन भनेर पत्र फिर्ता आएको छ। यद्यपि हामीले यहाँ काम गर्ने ठाउँमै सूचना टाँसिदिएका छौँ, त्यो काम नसुधारेसम्म काम अगाडि नबढाउनु, यदि अगाडि बढाएर आलटाल गरेर अटेर गरेमा गोलन्जोर गाउँपालिकाले आफैले मिसिन लगाएर भत्काइदिनेछ भनेर त्यतिसम्म चेतावनी दिँदासम्म उहाँहरूले अटेर गरेर अगाडि बढिरहेको अवस्था र अहिलेसम्म पनि त्यसलाई सुधार उन्मुख कुनै पनि काम नगरेको अवस्था देख्दा र मैले यहाँ धेरैवटा मिडियाको साथीहरू आउनुभयो, मैले धेरैसँग अनुरोध गरेँ, तपाईँहरू यस्तो कुरामा कसरी आँखा चिम्लिन सक्नुहुन्छ, गलतलाई गलत लेख्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस् भन्दा धेरैजना आउनुभयो, ठेकेदार साहबको नम्बर माग्नुभयो, जानुभयो, कसैले पनि न्युज बजाउने चेष्टा गर्नु भएन। किन गर्नु भएन मलाई थाहा छैन।
भवन निर्माणमा कम गुणस्तरका सामग्रीको प्रयोग भएको पाइएकाले निर्माण भइसकेका भवन समेत भत्काएर पुनर्निर्माण गर्न ठेकेदार कम्पनीलाई भनिएको थियो, तर अटेर गरेपछि गाउँपालिकाले एडिबीमै पत्राचार गरेको छ। विद्यालय जस्तो संवेदनशील भवन निर्माणमा लापरवाही देखिएपछि प्राविधिक टोलीसहित आफूहरूले अनुगमन गरेको र त्रुटि भेटिएपछि प्रतिवेदनसहित एडिबीलाई पत्राचार गरेको अध्यक्ष कार्कीको भनाइ छ।
प्राविधिक टोलीले गत चैत्र 12मा प्रतिवेदन तयार पारेको थियो। उक्त प्रतिवेदनका आधारमा गाउँपालिकाले भवन निर्माण सुधारका लागि निर्माण भइरहेको भवनमै सूचना समेत टाँस गरेको थियो। ठेकेदार कम्पनीले भने अटेर गरी कम गुणस्तरीय सामान प्रयोग गरी गत जेठ 11 गते एक तला ढलान गरेको बताइएको छ। तीन तले भवन निर्माणको सुरुवातमा नै त्रुटि देखिएपछि सचेत गराउँदा पनि अटेर गरेको गाउँपालिका अध्यक्ष कार्कीको भनाइ छ। यसबारे निर्माण कम्पनीसँग बुझ्न खोज्दा कोही पनि सम्पर्कमा आउन नचाहेको गोलन्जोर गाउँपालिकाका अध्यक्ष कार्कीले बताउनुभयो।